नमस्कार। प्रदेश नम्बर 7 को पहिलो टेलिभिजन एसटीएस टेलिभिजनमा कार्यक्रम विशेष कुराकानीको पर्खाइमा रहनुभएका आदरणीय सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम प्रस्तावना राजस्थानक र हामी दिनौँ विभिन्न विषयमा चर्चा परिचर्चा बहस गर्छौँ। समसामयिक आर्थिक सामाजिक राजनीति हरेक विषयवस्तुमाथि हामी चर्चा परिचर्चा छलफल गर्छौँ, बहस गर्छौँ कार्यक्रम विशेष कुराकानीमा। र पछिल्लो समय हामीले खास गरी समाजका विभिन्न विषयवस्तुमाथि कुराकानी गरिरहेका छौँ। आर्थिक विषयवस्तुमाथि कुराकानी गऱ्यौँ, प्रदेश सरकारले ल्याएको बजेट नीति तथा कार्यक्रमको माथि पनि छलफल गऱ्यौँ भने यतिखेर मैले यहाँहरूलाई हिजो अस्ति पनि जानकारी गराएँ, झन्डै 20 वर्षपछि यतिखेर स्थानीय तह हिजोको स्थानीय निकायमा निर्वाचित जनप्रतिनिधि जनताका प्रतिनिधिहरू छन् र ती प्रतिनिधि प्राप्त गरेसँगै जनतामा केही उत्साह थपिएको थियो, मैले भनिरहँदा थियो। तर पछिल्लो समय हेर्ने भने जनताका जनप्रतिनिधिले काम गरेको स्पिड हेर्ने भने त्यति उल्लासपूर्ण देखिँदैन भनेर जनताले गुनासो गर्छन्। खैर त्यो विषय एउटा बहस र एउटा छलफलको विषय होला, केही कमी कमजोरी कुनै निकायमा देखियो होला, तर कैयौँ कर्मचारीको अभाव थियो होला, संयन्त्रको अभाव देखियो, परिपक्वता भएन होला, सिकाइको क्रममा हुनुहुन्छ होला, त्यो एउटा पाटो रह्यो। तर यतिखेर धमाधम आर्थिक वर्षको समाप्तिसँगै नयाँ आर्थिक वर्षको शुभारम्भ हुँदैछ। नयाँ आर्थिक वर्षको शुभारम्भसँगै नयाँ नीति तथा कार्यक्रम र बजेटहरू उहाँहरूले विनियोजन गर्दै जनताको बीचमा चुनावका मुखमा बोलेका कुराहरूलाई उहाँहरूले यी बजेट नीति तथा कार्यक्रम मार्फत सम्बोधन गर्ने किसिमले जुन बजेट ल्याउनु भएको छ, नीति तथा कार्यक्रम ल्याउनु भएको छ, यसै सन्दर्भमा हामीले निरन्तर कुराकानी गर्दैछौँ। र आजको यो कुराकानीमा हामी खास गरी स्थानीय तह बनेसँगै जुन अधिकार सम्पन्न स्थानीय तह र जो आफैमा स्वायत्त छ भनिया छ, तर कैयौँ अधिकार प्रत्यायोजन हुन सकेका छैन, नीति नियम बन्न सकेका छैन, प्रदेश सरकारले पनि त्यो कानुन बनाउन नसकेको कुरा यथार्थ कुरा छ। यसै सन्दर्भमा गोदावरी नगरपालिकाले आर्थिक वर्ष 75-76 का लागि नीति तथा कार्यक्रम र बजेट प्रस्तुत गरेको छ। यो नीति तथा कार्यक्रम जुन दोस्रो नगरसभा मार्फत 75-76 का ल्याइएको नीति तथा कार्यक्रम हेर्दा अतरिया बजारलाई स्मार्ट सिटी बनाउने कुरा गरिएको छ। त्यहाँको बस पार्कलाई चाहिँ आधुनिक बस पार्कको रूपमा विस्तार गर्ने, यसलाई स्तरोन्नति गर्ने कुरा गरिएको छ। त्यहाँ रहेका खोका छाप्राहरूलाई हटाउने कुरा गरिएको छ। अव्यवस्थित बसोबासलाई चाहिँ व्यवस्थित गर्ने कुरा गरिएको छ भने कैयौँ शिक्षा, स्वास्थ्य, खानेपानी लगायतका पूर्वाधारहरू जनताको जनजीविकासँग जोडिएका सवालमा पनि यो बजेट नीति तथा कार्यक्रमले सम्बोधन गरिएको देखिन्छ। तर यी जुन उल्लेख गरिएका विषयवस्तु छन् यसलाई सम्बोधन गर्न कि एक वर्षले सम्भव होला? यसै विषय सन्दर्भमा हामी कुराकानी गर्दैछौँ। झन्डै 82 करोड 24 लाख 59 हजार रुपियाँ बराबरको आर्थिक वर्ष 75-76 का लागि अनुमानित आयव्यय बारी ल्याइएको छ, जसको चालुतर्फ हेर्ने हो भने 39 करोड 65 लाख देखिएको छ भने यसको पुँजीगततर्फ अर्थात् सशस्त्र निशस्त्र गरी कुल 42 करोड 59 लाख 21 हजारको उहाँहरूले अनुमानित यो खर्चको व्ययलाई बाहिर ल्याउनु भएको छ। यसै सन्दर्भमा कुराकानी गर्नका निम्ति उक्त नीति तथा कार्यक्रम प्रस्तुत गर्दै जसले नीति तथा कार्यक्रम उहाँहरूको सभामा प्रस्तुत गर्नुभयो, गोदावरी नगरपालिकाका उपप्रमुख हामीसँग हुनुहुन्छ रत्ना कठायत, उहाँलाई म welcome गर्छु। नमस्ते, welcome, यहाँलाई स्वागत छ।
धन्यवाद यहाँलाई पनि।
सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छु।
के छ, एक वर्ष बित्न आँट्यो तपाईँको, के के गरे जस्तो लाग्छ? खास गरी शिक्षा, स्वास्थ्य, खानेपानी, चुनावको बिचमा जनताको बिचमा बोलेका कुराहरू एक वर्षमा कति प्रतिशत पुरा गर्नुभयो रत्नाजी?
हामी जनप्रतिनिधि भएको चुनाव भएको ठ्याक्क आज असार 14 गते वर्ष दिन पुग्यो, तर दिनको हिसाबले भन्ने हो भने 22 गते हामीले शपथ लगेको हो। यो बिचमा करिब एक वर्ष भयो। यो बिचमा हामीले धेरै लामो वर्ष यता जुन यो स्थानीय तहको निर्वाचन भयो, यसमा चाहिँ थुप्रै आशा र इच्छाहरू चाहिँ जनताहरूका छन्। तर पनि हामीले सम्बोधन गर्ने क्रममा धेरै नसके पनि हामीले केही चाहिँ पुरा गरेका छौँ। जस्तो गोदावरी नगरपालिकामा हामीले चुनाव ताका बोलेका थियौँ, हामीले खानेपानी र सिँचाइको समस्याहरू थुप्रै छ। त्यो समस्याहरूलाई हामीले एक वर्षभित्र नगरे पनि क्रमशः पहिलो दोस्रो वर्ष हुँदै हामीले पाँचौँ वर्षसम्म धेरै समस्याहरूलाई चाहिँ हल गर्छौँ भनेका थियौँ। त्यसै अनुरूप गोदावरी नगरपालिकाका थुप्रै ठाउँहरूमा विकट एरिया भनेर हामीले साबिक गोदावरी गाविसलाई भन्ने गर्दछौँ। त्यो ठाउँमा हामीले डिप बोरिङहरू बनाएर पचासौँ बिघा 30औँ बिघा जुन कृषियोग्य जमिन छ, उर्वरा जमिन छ, त्यसलाई चाहिँ सिँचाइ गरेर त्यहाँ चाहिँ अब खेतीलाई सहज बनाउनको लागि हामीले सिँचाइको लागि सिँचाइका कार्यक्रमहरू पनि अगाडि बढाएका छौँ। त्यस्तै गरेर खानेपानीका ठुल्ठुला ओभर हेड ट्याङ्कीहरू छन्, त्यसमा पनि हामीले बजेट लगाएर अहिले पानी पाइपलाइनबाट पानीहरू दिन नसके पनि हामीले बजेट यो पहिलो वर्षमा लगाएका छौँ। र अब यो दोस्रो वर्षको बजेटले हामीले के सोचेका छौँ भने अब यो लगत्तै मङ्सिर पुसमा चाहिँ हाम्रो थुप्रै ओभरहेड ट्याङ्कीबाट हामीले पाइपलाइनबाट चाहिँ अब जनताहरूलाई पानी पनि शुद्ध पानी पनि हामी पुगाउँछौँ भनेर बोलेका छौँ। तर यो खानेपानी र सिँचाइको कुरा रह्यो। त्यस्तै गरेर अब यो पूर्वाधार विकासका कुराहरूमा धेरै वर्ष अगाडिदेखि चाहिँ थुप्रै ठाउँहरूमा नदीहरूमा खोल्सीहरूमा चाहिँ कलबर्टहरू नबनेको अवस्था, धेरै ठाउँमा हामीले ठुल्ठुला कलबर्टहरू बनाएका छौँ। त्यसले विद्यार्थी भाइबहिनीहरू, वृद्ध बुवा आमाहरू, गर्भवती दिदीबहिनीहरू सबैलाई चाहिँ जुन शास्ति थियो त्यसलाई अलिकति सहज बनाएको जस्तो हामीले महसुस गरेका छौँ। त्यस्तै गरी गोदावरी नगरपालिकामा यति धेरै विकट एरिया छ, कैलाली जिल्लाको सदरमुकामको नजिकैको नगरपालिका हो, त्यो चाहिँ एकदम विकट पनि छ, यहाँहरू सबैलाई थाहा भएको कुरा हो। त्यसमा चाहिँ गोदावरी नगरपालिकाको दुईवटा वार्ड, 4 र 12वटा वार्डमा पैदल हिँडेर जाने हो भने चुनावको बेलामा हामी कम्तीमा पनि 10 घन्टा 12 घन्टा पैदल हिँडेर भोट मागेर पनि आएको। त्यति बेलामा हामीले त्यहाँ के बोलेका थियौँ भने वास्तवमा त्यहाँका जनताहरूका गुनासाहरू सुनेर हामीले त एउटा सिटामल खानलाई पनि अत्तरिया पुग्नुपर्छ, त्यो तल मालाखेती हस्पिटल पुग्नुपर्छ भन्ने कुराहरू थियो। तर हामीले पहिलो वर्षमै हामीले नीति के लिएका थियौँ भने सहरी स्वास्थ्य क्लिनिक हामीले दुई ठाउँमा बनाउँछौँ। त्यो अलिकति विकट ठाउँ, एउटा 12 नम्बर वार्ड, एउटा चाहिँ 4 नम्बर वार्ड छ। 12को चापमा बनाउँछौँ, सहरी स्वास्थ्य क्लिनिक सुचारू गर्छौँ भनेका थियौँ। त्यस्तै गरेर 4को चाहिँ फुलबस्तीमा भनेका थियौँ। दुइटै ठाउँमा अहिले हामीले चाहिँ सहरी स्वास्थ्य क्लिनिक को सञ्चालन गरेर चाहिँ त्यहाँबाट स्थानीयवासीहरू त्यहाँबाट लाभान्वित हुनुभएको छ। त्यो चाहिँ अलिकति हामीले अलिकति पहिलो वर्षमा भए पनि अलिकति केही काम गरेको हो कि भन्ने चाहिँ हामीलाई बुझाइरहेको छ। र त्यस्तै गरी अलिकति विकट ठाउँ भएको हुनाले चाहिँ एम्बुलेन्स खरिद गरेर त्यो पनि हामीले सुचारू गरेको अवस्था छ अहिले।
सन्तुष्ट हुनुहुन्छ रत्नाजी? खास गरी तपाईँहरू निर्वाचित भइसकेपछि जुन जनताको बिचमा मैले गर्नु पर्थ्यो, गर्न सकेँ या सकेन, कहिलेकाहीँ हुन्छ होला नि आत्मग्लानी भनौँ या आत्मसमीक्षा गर्नुहुन्छ होला, मैले यो गर्न सकेन भने कहिले पश्चाताप पनि हुन्छ होला, यो किसिमको कहिले फिलिङ्स आउँछ कि आउँदैन तपाईँ?
मलाई चाहिँ मैले इन्डिभिजुअली आफ्नो व्यक्तिगत रूपमा भन्नुपर्दा मैले जसरी योजनाहरू बनाउँछु त्यही अनुरूप अलिकति उपप्रमुख भएको हुनाले चाहिँ काम गर्न सकेको अवस्था छैन। त्यसले अलिकति कहिलेकाहीँ मलाई के गिल्टी फिल हुन्छ भने वास्तवमा अलिकति प्रमुख भएको भए के गर्न सकिन्थ्यो कि भन्ने पनि मलाई लाग्दछ। तर मैले अथवा नगरपालिकाले गरिरहेका कामहरूमा वास्तवमा जति पनि कामहरू भएको छन् त्यसमा यो पहिलो वर्ष सिकाइको क्रम भएको हुनाले चाहिँ त्यति गर्न सकिएको छैन। तर यो दोस्रो वर्षबाट चाहिँ हामीलाई जति पनि हामीले पहिलो वर्षमा धेरै कुराहरू सिकेका छौँ त्यसले गर्दा दोस्रो वर्षदेखि अलिकति काम गर्न
भने पहिलो वर्षमा अध्ययनमै गयो भन्ने भन्दा हुन्छ, त्यसो भए सिकाइमै गयो,
अध्ययन सँगसँगै कामै गरेको छैन भन्ने त होइन, तर पनि जसरी काम गर्नुपर्दथ्यो त्यो अनुसार त्यो चाहिँ अलिकति रफ्तारमा अगाडि बढ्न हामी सकिएन। त्यही भएर जति पनि कामहरू छन् हाम्रो यो पहिलो वर्षको हामी निर्वाचित भइसके पछाडि 74-75को बजेट भनेको लगभग हाम्रो 75 करोडको बजेट हो, बजेट सिलिङ हो। त्यो बजेट सिलिङबाट हामीले जति पनि कामहरू गरेका छौँ गाउँमा, बस्तीमा, टोल टोलमा, घर घरमा गएर जति काम गरेका छौँ त्यो कामहरू को चाहिँ अनुगमन गरेर हामीले हेऱ्यौँ, धेरै पटक, थुप्रै पटक हेऱ्यौँ। तर पनि जसरी कामहरू हुनुपर्दथ्यो त्यो काम अझै पनि भएको देखिँदैन। किनभने जस्तो बाटोघाटोकै कुरा गर्ने हो भने हामीले मापदण्ड भनेको कम्तीमा पनि 20 फिट बाटो र नालीसहित, नाली बाटो मात्र 20 फिट, त्यसपछि दुवैतिर चाहिँ थप नाली भनेर गरेका थियौँ। त्यो हेर्ने हो भने कतिपय वार्डहरूमा अझै त्यो मापदण्ड पुगेको अवस्था पनि छैन र कतिपय वार्डका विभिन्न कुना कुना बनेका बाटाहरू गुणस्तर पनि छैनन्, जसले गर्दा अब पहिलो वर्ष हामीले अब देख्दा देख्दा पनि अब हामी पनि सिकाइमा भयौँ, हामीलाई पनि थाहा भएन वास्तवमा कति मापदण्ड हो र यसको गुणस्तर कति हो र यसलाई कहिलेसम्म सक्दा हुन्छ भन्ने कुरा हामीले बोलेकै थियौँ। भदौको महिनामा हाम्रो कार्यपालिकाको बैठक बसे पछाडि अबको यो विकासका योजनाहरू चाहिँ हामीले वैशाखदेखि पर लैजानु हुँदैन है भन्ने थियो। तर पनि हाम्रो अहिले काम गर्दै जाने सन्दर्भमा यो सिकाइको अवस्था भनौँ कि अब के भन्ने हो, त्यसले गर्दा अहिलेसम्म पनि हाम्रो यो जेठतिर आएर अहिले असाढको यो 8-10 गते अगाडिसम्म पनि हाम्रो कामहरू अगाडि बढिरहेको अवस्था छ। यसले गर्दा मलाई के लाग्छ,
जनताले देख्ने गरेर काम भएको छ
जनताले देख्ने गरेर काम चाहिँ नभएको चाहिँ होइन। गोदावरी नगरपालिकाको हकमा थुप्रै ठाउँमा सुनिने गर्दछ, स्थानीय तहमा चाहिँ जनप्रतिनिधि आए, जनताले चुनेरै आएको हो, तर भनेको जस्तो काम भएको छैन भन्ने सुनिन्छ। तर पनि गोदावरी नगरपालिकाको हकमा, गोदावरी नगरपालिका भनेको अब सुदूरपश्चिमको मूलद्वार पनि, भोलि प्रदेशको राजधानी हुने ठाउँ पनि हो। त्यसैले म नगरपालिकाको तर्फबाट म के भन्न चाहन्छु भने गोदावरी नगरपालिकामा हामीले चुनाव ताका भनेका थियौँ, जनप्रतिनिधि हुनुभन्दा अगाडि पनि जनतालाई के आश्वासन दिएका थियौँ भने हामीले जति पनि नगरपालिकाबाट हुने सेवा सुविधाहरू छन्, कामहरू छन्, त्यो सबै हामी वडा तहबाट सञ्चालन गर्छौँ र त्यहाँ चाहिँ सेवा गराएर सहज हुन्छ र समय कम लाग्छ, छिटो छरितो हुन्छ भनेका थियौँ। हामीले सबै कामकाजहरू वडा तहबाट
भने सिंहदरबारको अधिकार गाउँ गाउँमा आयो भन्थे, आयो त्यसो भए?
सबै 100% नभए पनि पहिलो वर्ष हो, हामीले केही हदसम्म पनि अब त्यो सिंहदरबारको अधिकार गाउँ गाउँ घर घरसम्म भन्ने गरिएको छ, त्यही अनुसार काम गरेको जस्तो लाग्छ। तर पनि त्यसमा अझै पनि म पनि असन्तुष्ट छैन। त्यही भएर मैले अघि नै पनि भनिसकेँ, यो पहिलो वर्ष हो, हामीले चाहिँ धेरै कुराहरू सिक्दैमा हाम्रो गयो, तर त्यो थुप्रै पहिलो वर्षका सिकाइहरूलाई चाहिँ आत्मसात गरेर अब हामी दोस्रो वर्षदेखि
तपाईँ गोदावरी नगरपालिकाको उपप्रमुख पनि हुनुहुन्छ, न्यायिक समितिको सभापति पनि हुनुहुन्छ। न्यायिक समितितिर हेर्ने भने न्याय सम्पादन गर्ने काममा कतिको न्याय दियो जस्तो लाग्छ यहाँलाई? कतिको काम सम्पन्न गरे जस्तो लाग्छ? जनताका गुनासाहरू, जनताले ल्याएर आएका आफ्ना पीड मार्काहरू छन् या भनौँ उहाँहरूका समस्याहरूलाई कति सम्बोधन गर्नुभयो, न्याय दिन सक्नुभयो यहाँले? अर्धन्यायिक निकाय हो तपाईँ पनि,
अर्धन्यायिक निकाय हो, न्यायिक समिति हामी 3 जनाको छ, म संयोजक। गोदावरी नगरपालिकाको हकमा हामीले वडा वडामा पनि मेलमिलाप समितिहरू गठन गरिसकेको अवस्था छ र हामीले उहाँहरूलाई एउटा रिभ्यू ट्रेनिङ भनेर 2 दिनको त्यो पनि दियौँ र वडा र नगरमा आएका टोटल उजुरी सङ्ख्या चाहिँ 58वटा छन्, त्यसमा हामीले 32वटा मिलापत्र गरेका छौँ र अझै पनि 26वटा प्रक्रियामा रहेका छन्। जसरी हामीले न्याय सम्पादन छिटो छरितो रूपमा गर्नुपर्दथ्यो त्यसरी अझै पनि भएको छैन कि भन्ने महसुस लाग्छ। यति काम गरिरहँदा पनि मैले सोचेको थिएँ अब न्याय सम्पादन भनेको स्थानीय तहबाट हुन्छ, अब सबै जनताहरूले स्थानीयवासीहरूले धेरै टाढा अथवा प्रशासनमा जिपर्कामा अथवा अदालतमा जानु पर्दैन, अब हाम्रो यही स्थानीय तहबाट हुन्छ भन्ने लाग्दथ्यो। तर यहाँ सबैलाई थाहा छ स्थानीय तह सबैमा समस्याको जड रहेको छ। जस्तो हामीसँग एउटा त भौतिक संरचना पनि छैन र कर्मचारी संयन्त्र छैन। जस्तो न्यायपालिका भनेको एउटा अङ्ग हो, 3वटा अङ्ग स्थानीय सरकारका हुन्छन् भने एउटा कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका हो। न्यायपालिका आफैमा एउटा ठुलो अङ्ग भएको हुनाले चाहिँ त्यसमा जसरी कर्मचारीलाई व्यवस्थापन हामीले गर्न सक्नु पर्दथ्यो त्यो भएको छैन, जसले गर्दा एउटा पत्र जस्तो एउटा निवेदन आउँछ, निवेदनलाई दर्ता गरेर फाइलिङ गर्ने, त्यस्तै गरेर म्याद तामेली गर्ने त्यस्ता कुराहरू पनि पहिला पहिला हामीले आफै गऱ्यौँ र अलिकति समस्याहरू जटिल आयो। त्यसपछि हामीहरू अस्ति भर्खरै स्थानीय मन्त्रालयबाट 3 दिनको एउटा ट्रेनिङ थियो, त्यो पश्चात चाहिँ एउटा कर्मचारी हामीले लिएर आइसके पछाडि नासु लेभलको कर्मचारी ल्याए पछाडि अहिले अलिकति सजिलो भएको छ। म यसमा के भन्दछु भने जसरी पनि हामीले यो न्याय सम्पादन गर्नुपर्ने हो, त्यो काम चाहिँ नगरेको होइन, गरेका छौँ। स्थानीय तहबाट आएका जस्तो जग्गाको विवादहरू छन्, अब आलीधुरको विवादहरू छन्, त्यस्तै गरेर अंशबन्डा भयो, लेनदेनको विवादहरू भयो, सम्बन्ध विच्छेदका अनि घरेलु हिंसाका यस्ता उजुरीहरू आउने गरेका छन् स्थानीय तहमा। त्यो उजुरीहरूलाई चाहिँ हामीले निवेदन दर्ता गराएर त्यसपछि म्याद तामेली गराएर उहाँहरूलाई फेरि समय दिएर दुईटै पक्षलाई बोलाएर दुईटैको कुराहरू सुनिसके पछाडि अनि उहाँहरूलाई चाहिँ हामीले न्याय सम्पादन गर्छौँ। दुईटैको कुरा सुनिसके पछाडि उहाँहरूको लाई जित जितको अनुभूति गराउनको लागि हामीले न्याय सम्पादन,
भने ब्यालेन्समा बसेर काम गरिरहनु भएको छ।
हजुर त्यस्तै भएको छ।
आदरणीय दर्शक महानुभावहरू, आजको यो विशेष कुराकानीमा हामी गोदावरी नगरपालिकाले चाहिँ आर्थिक वर्ष 75-76 का लागि झन्डै 82 करोड 24 लाख 59 हजार रुपियाँको जुन बजेटको सिलिङ बाहिर ल्याएको छ, उक्त बजेटले समेटेका विविध विषयवस्तु नीति तथा कार्यक्रमको विषयमा पनि कुराकानी गर्दैछु। एक वर्ष भयो उहाँहरूले के गर्नुभयो जनताको बिचमा, यावत विषयमा नगरका उपप्रमुख रत्ना कठायत हामीसँग हुनुहुन्छ। उहाँसँग कुराकानीमा एकैछिनमा जोड्छु। कार्यक्रममा यतिखेर छोटो कमर्सियल ब्रेकमा जान्छु। आदरणीय दर्शक महानुभावहरू, पुनः यहाँहरू सम्पूर्णलाई स्वागत छ। यो छोटो व्यापारिक विश्रामपछि कार्यक्रम विशेष कुराकानी हेर्दै हुनुहुन्छ र आजको यो विशेष कुराकानीमा हामी कैलालीको गोदावरी नगरपालिकाले आर्थिक वर्ष 75-76 का लागि ल्याएको बजेट, नीति तथा कार्यक्रमको विषयमा रहेर कुराकानी गर्दैछौँ। कुराकानीका लागि हामीसँग स्टुडियोमै हुनुहुन्छ गोदावरी नगरपालिकाका नगरका उपप्रमुख रत्ना कठायत हामीसँग हुनुहुन्छ। उहाँलाई म कार्यक्रममा पुनः welcome गर्छु, पुनः स्वागत छ यहाँलाई। अब कुरा गरौँ नीति तथा कार्यक्रम हेरेँ मैले पनि, केही नजिकबाट यसलाई निहाल्ने प्रयास पनि गरेँ। तपाईँहरूले प्रदेश नम्बर 7 को राजधानीको रूपमा प्रस्तावित यस नगरपालिकाको अतरिया बजार क्षेत्रलाई स्मार्ट सहरको रूपमा विकास गर्न सोही खालका भौतिक पूर्वाधार विकासलाई जोड दिइनेछ भनेर तपाईँहरूले एउटा विशेष प्याकेज ल्याउनु भएको छ। स्मार्ट सिटी बनाउने कुरा सम्भव छ? कसरी सम्भव छ? त्यसको प्लानिङ गर्नुभएको छ? डिपिआर तयार गर्नुभयो तपाईँहरू, कसरी सम्भव छ रत्नाजी?
अत्तरिया बजारलाई हामीले स्मार्ट सिटी, ग्रिन सिटी बनाउने भनेका छौँ। सबैलाई थाहा भएको कुरा हो। हामीले अत्तरिया बजारमा धेरै वर्ष अगाडिदेखि रहेको बजारमा खोका छाप्राले गर्दा एकदम कुरूप बनेको जुन अत्तरिया थियो त्यसलाई चाहिँ अहिले खोका छाप्राहरूलाई हटाएर अहिले अलिकति बजार व्यवस्थित भएको छ। त्यसमा नजिकै बस पार्क पनि छ। बस पार्कको पनि हामीले डिपिआर गरेका छौँ। नगरपालिका क्षेत्रलाई चाहिँ स्मार्ट
त्यो बस पार्कलाई पनि तपाईँहरूले क्षेत्रीय बस पार्कको रूपमा विकास गर्ने भन्नुभएको छैन आधुनिक?
हामीले हाम्रो नीतिमै छ क्षेत्रीय बस पार्कको रूपमा चाहिँ हामीले व्यवस्थित गर्ने, स्तरोन्नति गर्ने भनेका छौँ। तर अब प्रदेशको राजधानी भएको हुनाले चाहिँ प्रदेश सरकारले प्रदेश स्तरको बस पार्क बन्नुपर्छ भनेर उहाँहरूको कुराहरू अगाडि आएको छ। र हामी नगरपालिकालाई स्मार्ट सिटी बनाउने सन्दर्भमा चाहिँ अब बजारमा सबै किसिमको जस्तो बजार अलिकति पहिलाको कुरूप अवस्थाबाट अहिले अलिकति राम्रो भएको छ। 6 लाइनको बाटोले गर्दा अलिकति अहिले बजारलाई अझै समय अलिकति लाग्न सक्छ।
त लक्षित कार्यक्रम इफेक्टिभ बनेको छैन भनेर पहिलो वर्षको अनुभवले देखाउँदैन रत्नाजी?
जस्तो सबै काम चाहिँ प्रभावमूलक भएको छैन। जस्तो गोदावरी नगरपालिकाको हकमा हामीले 4 नम्बर वार्डमा बुढीतोलामा एउटा ढाका बुनाइ कार्यक्रम गऱ्यौँ। मलाई लाग्छ यो सुदूरपश्चिममा यो नमुना काम पनि हो कि जस्तो लाग्छ मेरो विचारमा। हुन त अरू ठाउँमा पनि भएको हुनसक्छ। हामीले 10जना महिलाहरूलाई, गरिब महिलाहरूलाई छानेर यो भदौ असोजबाट हामीले के गर्यौँ भने उहाँहरूलाई एउटा विराटनगरदेखि एउटा प्रशिक्षक बोलाएर, उहाँ महिला नै हुनुहुन्छ, महिला प्रशिक्षक हुनुहुन्छ, उहाँले 10जना महिलालाई राखेर 3 महिने एउटा ढाका बुनाइ कार्यक्रम चलाउनु तालिम दिनुभयो। त्योबाट उहाँहरू यति पर्फेक्ट हुनुभएको छ कि उहाँ सहजकर्ता जस्तै हुनुभएको छ। जस्तो उहाँले ढाकाको टोपी बनाउने, त्यस्तै गरेर गलबन्दीहरू बनाउने, सलहरू बनाउने, कुर्ता सुरुवालहरू बनाउने र अबको निरन्तरता कार्यक्रमले चाहिँ फेरि साडीहरू पनि बनाउने भन्नेमा चाहिँ उहाँहरू जानुभएको छ। त्यही भएर मलाई लाग्दछ कि सबै कामहरू प्रभावकारी भएनन्, उपलब्धिमूलक भएनन् भन्नुभन्दा पनि यो केही केही कार्यक्रमहरू चाहिँ लक्षित वर्गका लागि चलाएका कार्यक्रमहरू प्रभावकारी पनि भएका छन्। यो ढाका बुनाइ कार्यक्रम चाहिँ साँच्चै यहाँ चाहिँ अलिकति नमुनाको रूपमा पनि अगाडि बढेको छ। अस्ति भर्खरै विभिन्न नगरपालिकाका उपमेयर साथीहरूले सोध्दै हुनुहुन्थ्यो, यो ढाका बुनाइ कार्यक्रम त्यहाँ चलाएको छ, त्यहाँबाट प्रशिक्षक हामीले ल्याउनुपर्छ भन्ने कुरा पनि उठेको भएर यो ढाका बुनाइ कार्यक्रम राम्रो भएको छ। त्यस्तै गरेर हामीले यो भैँसी पालनको गोठ सुधार कार्यक्रम भनेर महिला दिदीबहिनीहरूलाई समूहगत रूपमा दिएका छौँ। त्यस्तै गरेर मोटरसाइकल मर्मत ट्रेनिङ छ, प्लम्बिङ ट्रेनिङ छ, चलाएको छ र सबै ट्रेनिङ चाहिँ उपलब्ध।
ट्रेनिङ गरिन्छ तर कागजमा प्रमाणपत्र दियो त्यो इफेक्टिभ छैन भनेर भन्छन् क्या सबै, तपाईँको मात्र होइन, सबै नगरपालिका, हरेक नगरपालिकामा त्यो देखिन्छ। कार्यक्रम गर्ने तर बजेट चाहिँ सिद्ध्याउने मात्र। अब एउटा कुरा गरौँ, मुक्त कमैया, दलित, आदिवासी, जनजाति, राणा तथा चौधरी जो विपन्न छन्, लक्षित वर्ग नै भनौँ उहाँलाई पनि रोजगार तथा अन्य आय आर्जनका कार्यक्रममा संलग्न गराइनेछ आर्थिक विकासमा भनेर भन्नुभएको छ। कसरी सम्भव छ?
जस्तो उहाँहरूलाई आदिवासी जनजाति भयो, मुक्त कमैयाहरू भयो होइन, उहाँहरूलाई विभिन्न किसिमका कार्यक्रमहरू दिने, जस्तो च्याउ खेती भनेर हामी एउटा मुक्त कमैयाको समूहमा दियौँ भने उहाँहरूले मजाले मासिक वार्षिकमा यति धेरै आम्दानी गर्नुहुन्छ। हामीले गोदावरी नगरपालिकाको 9 नम्बर वार्ड, यो 5 नम्बर वार्डको यही कथा शिविर नेरको मुक्त कमैया शिविरहरूमा यो कार्यक्रमहरू दियौँ कृषि अन्तर्गत। उहाँहरूले राम्रो आम्दानी गर्नुभएको छ। आखिरमा उहाँहरू पनि त्योबाट स्वरोजगार त बन्नुभयो नि त, कामै नभएको भन्ने चाहिँ हुँदैन। त्यही भएर जति पनि कामहरू भएका छन्, बजेटहरू विनियोजन भएको छ, सबै उपलब्धिमूलक नभएको हुनसक्छ, तर धेरै कामहरू राम्रा पनि भएका छन् जस्तो मलाई चाहिँ लाग्यो।
प्रथाहरू हटाउनका निम्ति मानव बेचबिखन, ओसार पोसार विरुद्ध सामाजिक सचेतनामूलक, खास गरी लैङ्गिक हिंसा, लैङ्गिक विभेद, छाउपडी, बोक्सी, छुवाछुत जस्ता कुरीति र कानुनको वर्जित गरेका कुरालाई चाहिँ कार्यक्रम ल्याउने भन्नुभएको छ। यो इफेक्टिभ बन्ला त तपाईँको नगरपालिकामा रत्नाजी यस आर्थिक वर्षमा?
अब यसमा के हुनसक्छ भने जस्तो हामीले नीतिमा त राख्यौँ तर बजेट पनि विनियोजन छ।
हामीले बजेटलाई विभिन्न शीर्षकमा ब्रेकडाउन पनि गरेका छौँ, जस्तो लैङ्गिक हिंसा, जातीय छुवाछुत, बालविवाह, बहुविवाह जस्तो कार्यक्रम बनाउने भनेर एउटा बजेटलाई ब्रेकडाउन गरेका छौँ। त्यसबाट सबै एकै वर्षमा समस्या हल हुन्छ भन्ने हुँदैन, तर त्यसलाई चाहिँ न्यूनीकरण गर्नको लागि जस्तो जातीय छुवाछुतलाई अन्त्य गर्न सकिँदैन, किनभने त्यो चाहिँ समय लाग्न सक्छ। तर पहिलो यो वर्षदेखि हामीले अलिकति बजेट छ हामीसँग, त्यो बजेटले सबै वार्डमा ग्रासरुट लेभलमा गएर अलिकति हामीले सबै त्यो वर्गहरूलाई राखेर यो अवेरनेसका कार्यक्रमहरू चलायौँ भने अलिकति भए पनि व्यवहारमा थोरै चेन्ज हुन्छ कि भन्ने लागेको छ। जस्तो छाउपडी प्रथाको कुराहरू अझै पनि हाम्रो गाउँघरमा समाजमा छाउपडी गोठहरू छ, त्यो गोठहरूमा बस्ने दिदीबहिनीहरूको अझै पनि ज्यान गएको अवस्था छ, बलात्कारको शिकार हुनु परेको अवस्था छ, सबैलाई थाहा छ। त्यसलाई कम गर्नको लागि, त्यसलाई न्यूनीकरण गर्नको लागि, त्यो व्यवहारमा चेन्ज गर्नको लागि चाहिँ थोरै हामीले स्थानीय सरकारको तर्फबाट बजेट विनियोजन गरेर यो सचेतनामूलक कार्यक्रम गऱ्यौँ भने केही परिवर्तन हुन सक्छ भनेर हामीले यसरी बजेट विनियोजन गरेको हो। तर यो एकै वर्षमा
सुन्दा राम्रो छ कार्यक्रम रत्नाजी, इफेक्टिभ छ, तर यसलाई इफेक्टिभ बनाएर अझ कार्यान्वयन गर्नुपर्छ, यो धेरै चुनौती छ। अब म बजेटको यो तपाईँहरूको अन्तिममा छु। 75-76 का लागि तपाईँहरूले अनुमानित बजेट बाहिर ल्याउनु भएको छ। 82 करोड 24 लाख 59 हजार रुपियाँको यो बजेट छ, जसमा चालुगत हेर्ने हो भने अलिकति मात्रात्मक रूपमा चाहिँ इक्वल इक्वल देखिन्छ, 42 र 40 भनेपछि लगभग लगभग बराबर देखिन्छ। यो चालु खर्च अलिक बेसी भयो कि जस्तो लाग्दैन यहाँहरूलाई?
चालु खर्चमा
जस्तै 39 र 42 भने त झन्डै 3 करोडको मात्रै डिफ्रेन्स हो,
फरक देखिएको छ हैन। यसमा
पुँजीगत अलिक बेसी हुनुपर्थ्यो कि?
चालुगत खर्चमा चाहिँ अब यो सशर्त भनेर त्यतैबाट आएको हुनाले चाहिँ अब यसमा हामीले चेन्ज गर्न पनि मिल्दैन।
होइन? यसमा सामाजिक सुरक्षा भत्ता पनि छ।
सुरक्षा भत्ता पनि यसैमा छ, सामाजिक सुरक्षा भत्ता छ। अनि त्यसपछि यो विभिन्न विषयगत शाखाको सबै कर्मचारीहरूको स्यालेरीहरू, भत्ताहरू, अब ड्रेसको पैसाहरू सबै यसमा भएको हुनाले चाहिँ अनि यसमा हाम्रो चाहिँ यो वडा कार्यालयको भवनहरू बनाउने बजेट पनि यसमा भएको हुनाले बढी देखिएको। अब हामीले यो वर्ष सबै वार्डका कार्यालयहरू सबै चाहिँ बढी जस्तो भाडामा बसिरहेका छन्। तिनवटा मात्र हाम्रा वडा कार्यालयहरू आफ्नो आफ्नो बिल्डिङ छ र अहिले यो वर्ष हामीले कम्तीमा पनि 3टा 4वटा वडा कार्यालयका भवनहरू बनाउने भने
अब यो बजेटलाई कार्यान्वयन गर्ने चुनौती के देख्दै हुनुहुन्छ तपाईँहरूले?
बजेटलाई कार्यान्वयन गर्नको लागि चुनौती मैले खासै देखेको छैन, किनभने पहिलो वर्ष हामीलाई गाह्रो भयो काम गर्नको लागि, हामी सिक्दै थियौँ, मैले अघि नै पनि भनिसकेँ। दोस्रो वर्षमा हामीले थुप्रै कुराहरू हामीलाई सिकाइ भएको छ, त्यो सिकाइले थुप्रै समाजसेवी बुद्धिजीवी वर्गहरूको पटक पटकको सल्लाह र सुझाव हामीले उहाँहरूसँग लगेका छौँ। त्यो उहाँहरूको सुझाव र सल्लाहले हामीलाई आगामी दिनमा यो दोस्रो वर्षमा चाहिँ काम गर्न त्यति कठिन नहोला जस्तो लाग्छ। तर पनि
भने बजेट कार्यान्वयन भएर इफेक्टिभ भएर देखिन्छ, त्यसो भए बजेट फ्रिज हुँदैन यसपटक,
यो पटक हामीले अलिकति देखिने खालको अलिकति गौरवका योजनाहरू चाहिँ हामीले गर्छौँ भनेर भनेका छौँ। जस्तो कहिले कस्तो हुन्छ भने हामीले पहिलो वर्षमा ग्राभेलको लागि बढी बजेट खर्च गऱ्यौँ, विनियोजन गऱ्यौँ। त्यो बजेट कस्तो हुन थाल्यो भने ग्राभेल गर्ने अनि अर्को वर्षमा चाहिँ अझ फेरि नाङ्गो भइहाल्ने, फेरि ग्राभेल गर्नुपर्ने त्यस्तो अवस्था
फेरि अर्कोचोटि गाह्रो वर्षेनी त्यही शीर्षकमा बजेट मात्र खर्च हुने हो।
बजेट जाने भयो तर त्यो विकास नदेखिने। त्यही भएर यो वर्ष हामीले स्ट्रिक्टली ओडालाई पनि भनेका छौँ, तपाईँहरूले अलिकति भए पनि ओडाको जुन बजेट सिलिङ छ त्यो बजेटबाट पनि यो कालोपत्रे ढल निकास सहितको बजेट पनि तपाईँहरूले राख्नुभयो भने हामीले नगरपालिकाबाट पनि हामी त्यहाँ सपोर्ट गर्छौँ भन्ने कुरा राखेका छौँ। मलाई लाग्दछ यो दोस्रो वर्ष हामीले म्याक्सिमम् बाटाहरूमा जुन हाइवे रोड छ नि, मेन बाटो, त्यो बाटोबाट भित्र जाने सडक बाटाहरूलाई चाहिँ कालोपत्रे गर्ने भनेर हाम्रो योजना रहेको छ। त्यस्तै गरेर हाम्रो गोदावरी नगरपालिकामा चाहिँ तटबन्धनको समस्या धेरै छ। अस्ति नै हामीले यो नगरसभाको बन्धन सत्रमा हामी 12 गते बसेका थियौँ। त्यसमा थुप्रै साथीहरू वडा अध्यक्षज्यूहरूले भन्नुभएको छ तटबन्धनको लागि बजेट बढी हुनुपर्छ भन्ने कुराहरू भएको भएर हामीले अब हजुर ठुल्ठुला गौरवका योजनाहरू चाहिँ हामीले गर्छौँ।
संशोधन गर्नुभएको छ।
त्यही भएर मलाई लाग्दछ सानसाना योजनाहरू बनायो भने काम गर्न गाह्रो पनि हुने, समय पनि बढी लाग्ने र टिकाउ पनि नहुने भएको हुनाले चाहिँ यो वर्षको बजेटले हामी ठुल्ठुला योजनाहरू बनाउँछौँ ताकि यो पुँजीगततर्फको बजेट खर्च गर्छौँ।
होस्, यो बजेट कार्यान्वयन होस्, इफेक्टिभ होस्, जनताले महसुस गर्ने गरेर यो विकास देखियोस्, हामी त्यही चाहन्छौँ। अन्त्यमा केही छ तपाईँको नगरका बासिन्दालाई के भन्नुपर्ने छ जनतालाई?
म अन्तमा के भन्न चाहन्छु भने जसरी यो हामी जनप्रतिनिधि भएको पहिलो वर्ष थियो, पहिलो वर्षमा हामीलाई थुप्रै काम गर्न असहजता पनि भएकै हो, गाह्रो पनि भयो, चुनौती पनि आयो, तर अवसर हामीसँग थियो। त्यो अवसरको खोजी गर्दा गर्दा पहिलो वर्ष हाम्रो गयो, तर दोस्रो वर्षमा र हामीले भने जस्तो कामहरू पहिलो वर्षमा गर्न सकेनौँ। म सम्पूर्ण नगरवासी ज्यूहरूलाई म अनुरोध र आग्रह गर्न चाहन्छु र पहिलो वर्षमा जति पनि हामीले कुराहरू सिकेका छौँ, हामीलाई जति पनि सिकाइ भएको छ, त्यसले आगामी दिनमा अथवा यो दोस्रो वर्षदेखि हामीलाई काम गर्न सहजता प्रदान गर्नेछ। र यो दोस्रो वर्षमा जुन अहिले हाम्रो बजेट आएको छ 82 करोड 24 लाख 59 हजार जुन बजेट छ, यो बजेटलाई चाहिँ हामी सबैको सल्लाह र सुझाव अनुसार फेरि पनि बसेर हामीले त्यसरी कामहरू अगाडि बढाउनेछौँ। सबै नगरवासी बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूले दिनुभएको सल्लाह र सुझाव अनुसार हामी अगाडि बढ्नेछौँ म भन्न चाहन्छु। र जसरी हामीलाई पहिलो वर्षमा काम गर्न कठिन थियो, मलाई लाग्छ अब दोस्रो वर्षमा त्यति कठिन नहोला। हामीले थुप्रै कुराहरू सिकेका छौँ। फिल्डमा गरेका कामहरू, योजनाहरू त्यति सक्सेस भएका छैनन्। जसरी हामीले योजना बनाएका थियौँ, जसरी हामीले सोचेका थियौँ, जसरी त्यो काम हुनुपर्दथ्यो, त्यो मापदण्ड र क्वालिटीको कामहरू भएको देखिएको छैन। त्यसलाई सुधार गरेर यो वर्षदेखि कामहरू हामी त्यसरी अगाडि गर्नेछौँ।
Thank you so much, thank you so much. बडो महत्त्वपूर्ण समय दिनुभयो। तपाईँहरूको नगरसभाले पास गरेका नीति तथा कार्यक्रम र बजेटको विषयमा कुराकानी गरिदिनु भयो, स्टुडियोसम्म आइदिनु भयो। म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
म पनि मेरो तर्फबाट र गोदावरी नगरपालिकाको तर्फबाट धेरै धेरै धन्यवाद दिन्छु। एसटिएस परिवारलाई धन्यवाद।
हस्, thank you so much. आदरणीय दर्शक महानुभावहरू, आजको यो विशेष कुराकानीमा हामीसँग गोदावरी नगरपालिकाको दोस्रो नगरसभाले आर्थिक वर्ष 75-76 का लागि नीति तथा कार्यक्रम र झन्डै 82 करोड 24 लाख 59 हजार रुपियाँको बजेटको सिलिङ बाहिर ल्यायो। उक्त बजेटले त्यस क्षेत्रका आम जनतालाई विकास र समृद्धिको अनुभूति हुन सक्ला या यो बजेट नीति तथा कार्यक्रम हेर्दा र सुन्दा लोकप्रिय छन् तर कार्यान्वयनका चुनौती के हुन सक्छन्, यावत विषय सन्दर्भमा रहेर कुराकानी गऱ्यौँ। कुराकानीका लागि हामीसँग स्टुडियोमा हुनुहुन्थ्यो गोदावरी नगरपालिकाका नगर उपप्रमुख हुनुहुन्थ्यो रत्ना कठायत। उहाँसँगको यो विशेष कुराकानीसँगै आजको यो प्रस्तुतिबाट म पनि बिदा माग्छु। हवस्, नमस्कार।